नेकपा एमालेका पूर्व वडा अध्यक्ष नयन कुमार राई।
जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु म। जनताले कोही श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा सक्दैन, आफ्नो स्वार्थसँग साट्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईहरूलाई घर घरमा गएर मत मागिरहनु पर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ पर्दैन, किनभने उहाँहरू स्वचालित हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले देशको लागि लड्नुहोस्, देश बचाउनुहोस् अनि विकास गर्नुहोस् भन्ने कुरामा हामी एक सहमत भएर हामी माटोमा आएका हौँ। जसले माटोसँग गद्दार गर्छ त्यसको एक दिन निश्चित छ, त्यो चाहिँ यहाँबाट सकिने र पलायन हुने भन्ने कुराको एकदम निश्चित छ। हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, होइन? हामी देश र माटो रहेसम्म हामी रहन्छौँ। देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न पेर लाउनु पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्नु पर्दा अथवा अङ्ग्रेजी बोल्नु पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँहरूले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ। म धेरै कुरा गर्दिनँ। आदरणीय पार्टी अध्यक्षज्यूको आज विराटनगर हुँदै काठमाडौँसम्मको यात्रा मैले सुने। म धेरै बोलेर टाइम वेस्ट पनि गर्दिनँ। यो तमाम माटो प्रेमी जनता, आमा बाबु दाजुभाइ दिदीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले कान खोलेर सुनिराख्नुहोस्। जसले 26वटा दलले धरानमा पार्टिसिपेट गरेको छ यो चुनावमा, 25वटा दलले श्रम साथी बाहेक अरू दलले गिभ अप गरेर पूर्व मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ। किनभने उहाँ संसदीय दलको नेता हो एक मात्रै। अरूले 5 मिनट रोस्टममा बोल्छ भने उहाँले 1.5 घन्टा बोल्नुहुन्छ धरानको विषयमा, प्रदेश नम्बर 1 को विषयमा, सुनसरी 1 को विषयमा उहाँले बोल्नुहुन्छ। त्यसो हुनाले अरू दलहरूले पनि समन्वय गरौँ। हामी पटक पटक गयौँ, हामीले केही गर्न सकेनौँ। अब श्रम संस्कृतिको पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभ अप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने 1 फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यसो हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वास्तवमा हामी 10 नङ्ग्रा खियाउँछौँ, तर हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमान कहिले पनि बेच्न चाहन्नौँ भनेर उहाँले उद्घोष गरिसक्नु भयो। प्रवेश गर्नु भेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार चेम्जुङ यसै गरी हुनुहुन्छ हामी माझमा पत्री नेकपा एमालेका पूर्व वडा अध्यक्ष नयन कुमार राई, उहाँलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हामी माझमा हुनुहुन्छ जनता समाजवादी पार्टीका विद्यार्थी नेता पनि हुनुहुन्छ उहाँ विद्यार्थीका केन्द्रीय उपमहासचिव तथा पूर्व प्रदेश नम्बर 1 का इन्चार्ज हुनुहुन्छ वरदान राई, उहाँलाई पनि हाम्रो पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग समय अत्यन्तै छोटो छ। यो 102 जनाको नाम वाचन गर्न पढ्नका लागि म असमर्थ छु। हाम्रो आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यूको विराटनगरमा अर्को कार्यक्रम, त्यस पछाडि काठमाडौँमा पनि कार्यक्रम भएको हुँदा हामी एकदमै छोटोमा कार्यक्रम सक्नेछौँ भन्दै अब भने हाम्रो पालो रहेको छ। हामी माझमा हुनुहुन्छ गगन आले, भोइस अफ नेपालका ब्याटल राउन्डसम्मका विनर हुनुहुन्छ, उहाँ हुनुहुन्छ गगन आले र उहाँको गीत रहेको छ भोट केमा, भोट माटोमा। Welcome on stage please Gagan Ale.
भएको धरानी जनताहरूले त्यसमा मलाई एकदमै आफूले पनि गरौँ गरौँ जस्तो लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
गगन आलेज्यूको गीत आउँदैछ, भोटकेमा माटोमा भन्ने गीत।
उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाड भड्काउन, उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाड भड्काउन, आमा बुवा दिदी बहिनी ए दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा। मार्कवादको सिद्धान्तमा सधैँ अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै, मार्क्सवादको सिद्धान्तमा सधैँ अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै, जेनजी दिदी बहिनी सारा जेनजी दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा। 1 2 3 go, vote माटोलाई। 1 2 3 go। Hindu बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँग लिएर हिँड्ने श्रम संस्कृति ठिक। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँग लिएर हिँड्ने श्रम संस्कृति ठिक। बाहुन छेत्री दलित थारू मगर लिम्बू राई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा। यो गीत चाहिँ हाम्रो सत्य धराने युट्युब च्यानलमा छ। सत्य घलेज्यूको युट्युब च्यानल, हाम्रो प्रवक्ता सत्य घलेज्यूको सत्य धराने युट्युब च्यानलमा। देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, तिन दिन प्र्याक्टिकल गर्दै, तिन दिन किताब पढ्दै, देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, तिन दिन प्र्याक्टिकल गर्दै, तिन दिन किताब पढ्दै, 10 12 ब्याचलर मास्टर पढ्ने साथीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको दाममा। अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको दाममा। पानीपुरी चटपट पसले दिदी भाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, फेरि यसपालिको चुनावमा।
सबैको पसिनालाई श्रम संस्कृतिको साथ। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। कृषक मजदुर श्रमिक उद्यमी दिदीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा पसिनाको मोल जसरी नै खोज्नुपर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नुपर्छ। पसिनाको मोल जसरी नै खोज्नुपर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नुपर्छ। सारा सुकुम्बासी आमा बुवा दिदीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, फेरि यसपालिको चुनावमा। हामीले गर्न सक्ने काम पाउने ठाउँमा छिर्न, आत्मनिर्भर बनी राष्ट्रलाई कर तिर्न। कोरोनाका साटोमा भोट हालौँ माटोमा। हामीले गर्न सक्ने काम पाउने ठाउँमा छिर्न, आत्मनिर्भर बनी राज्यलाई कर तिर्न। अपाङ्गता भएका सबै साथीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। काम गरे बराबर सेवा सुविधा पाउन, नेपाल र नेपालीको भविष्य बनाउन। काम गरे बराबर सेवा सुविधा पाउन, नेपाल र नेपालीको भविष्य बनाउन। शिक्षक स्वास्थ्यकर्मी प्रहरी दिदीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। विश्वास गरी एकचोटि त मौका दिई हेर, अहिले बचे जति देश नि पुरै जाला खेर। विश्वास गरी एकचोटि त मौका दिई हेर, अहिले बचे जति देश नि पुरै जाला खेर। बाजे बोजू अङ्कल आन्टी ए साथीभाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। अब अन्तिमलाई। चुनाव आउँदा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। चुनाव आउँदा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। सचेत नेपाली नागरिक दिदीभाइ, यसपालिको चुनावमा, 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 यसपालिको चुनावमा। जय माटो। जाँदा जाँदै म हाम्रो सत्य धरानी युट्युब च्यानलमा हाम्रो यो गीत रहेको छ, कृपया सबैले हेरिदिनु होला। र हाम्रो प्रवक्ता सत्य घलेज्यू लगायत हाम्रो जीवन विष्ट दाई लगायत सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै पथरीबाट हामीलाई सहयोग गर्नुहुने यो गीतको लागि हाम्रो दिपेन्द्र दाहालज्यू र पूर्ण लिम्बू श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूसँग पनि एउटा तस्बिर लिन चाहन्छु। कृपया उहाँसँग म तस्बिर लिएर छुटिनेछु। हस्, सबैलाई धन्यवाद। जय माटो।
अब।
यति मिठो स्वर अनि यति राम्रो शब्द, उहाँको लागि एक पटक हाम्रा दुई हातले जोरदार ताली। धन्यवाद। वास्तवमा हामी उहाँ जस्तै भुइँ मान्छेहरू, हामी जस्तै भुइँ मान्छेहरू, हामी फरक क्षमता भएका मान्छेहरूको आवाज बन्न लागिरहेका छौँ। गरिबी।